श्री गणेशाय नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। निज दुख गिरि सम राजा कर जाना, निज दुख गिरि सम राजा कर जाना, मित्रक दुख रज मेरु समाना, मित्रक दुख रज मेरु समाना, निज दुख गिरि सम राजा कर जाना, निज दुख गिरि सम राजा कर जाना, मित्रक दुख रज मेरु समाना, जे न मित्र दुख होई दुखारी, तिनहि बिलोकत पातक भारी, जे न मित्र दुख होई दुखारी, तिनहि बिलोकत पातक भारी, निज दुख गिरि सम राजा कर जाना, मित्रक दुख रज मेरु समाना, मित्रक दुख रज मेरु समाना। निज दुख गिरिसम राजा करी जाना। आफ्नो दुःख छ भने, पहाड जस्तो छ भने पनि आफ्नो दुःख यसो धुलो जस्तै सम्झिने अरे। पहाड जस्तो छ भने चाहिँ धुलो जस्तै सम्झिने, तर मित्रको दुःख चाहिँ धुलो समान छ भने पनि, यानि थोरै छ भने पनि, इष्टमित्र साथीभाइको भाइबन्धुहरूको दुःख छ भने त्यसलाई पहाड जस्तो सम्झेर त्यसलाई समाधानतिर जाने, दुःखलाई टार्ने कोसिस गर्ने। अब हिजो यहाँ नन्द बाबा र वसुदेवको भेट भयो, आपसमा कुरा गर्नुहुन्छ, ओहो दुःखको कुरो, कंसले तपाईँ र देवकीका धेरै छोराहरूलाई मार्यो, एउटी कान्छी छोरी बाँकी रहेकी थिइन्, त्यो पनि माथि गइन् अरे उडेर। अहो ते देवकी पुत्रा कंसेन बहवो हता, एका वशिष्ठा वरजा कन्या सापि दिवं गता। नन्द उवाच, नन्दले यसो भन्नुभयो, वसुदेवले भन्नुभयो, करो वै वार्षिको दत्तो राज्ञे दृष्ट्वा वयं चव नेहस्थेयं बहुतिथं सत्युत्पाताश्च गोकुले। उहाँहरूको कुरा हुँदै थियो, हजुरका पनि यस्तो भयो, बुढेसकालमा छोरा भयो अरे भने सुन्छु भन्नुभयो। अनि नन्द बाबाले भन्नुभयो, हो कृपा भयो भगवान्को, अब आफैले पुर्याएर आउनुभएको छ वसुदेवले, आफ्नै हो त्यो भन्नुभएको छैन, गोप्य राख्नु भन्नुभएको छ भगवान्ले। त्यस कारणले आपसमा चिन्ता चाहिँ उहाँको मन गोकुलमा छ। अब नन्द बाबा यसरी वसुदेवलाई भेटेर हजुरका त्यत्रा छोराहरू जन्मेका पटकै पटक मार्दै गयो कंसले, दुःख आपसमा दुःख सुखको सेयर गर्नुहुन्छ। यहाँ अहिले भजनले भन्यो, निज दुःख गिरि सम राजा करी जाना, आफ्नो दुःख पहाडसम्म भए पनि धुलो सम्झिदिनु, तर मित्रक दुःख रज मेरु समाना, साथीको दुःख छ भने त्यसलाई धुलो भए पनि पहाड सम्झेर त्यसलाई समाधान गर्ने, दुःख हटाउने प्रयास गर्ने, कसरी हट्छ भनेर चिन्तित बन्ने भन्ने चेष्टा भयो। यहाँ एक आपसमा उहाँहरूको भलाकुसारी भयो। अब वसुदेवले भन्नुभयो, अब हजुरले के कामको लागि आउनुभएको थियो, अब सक्नुभयो होला नि, करहरू तिर्ने कुरा गर्नुभएको थियो, त्यो सकियो होला नि, हामीसँग देखभेट पनि भयो। अब उहाँलाई उताको चिन्ता छ बालकको, त्यस कारणले गोकुलमा ठुल्ठुला उत्पातहरू भइरहेका छन् अहिले, त्यस्तो छ।
कंसहरूको मिटिङको पनि भनक पाउनुभएको थियो होला। अब एकाध त राम्रै पक्षका हुन्छन्, किनभने हिजो कंस पनि सुध्रिएर गएको छ। अब कंस स्वयं सुध्रिएर गएको छ, छुटकारा दिएर गएको छ जेल नेल हतकडीबाट। त केही न केही आपसमा कुराकानी बुझ्यो होला, यसरी पठाएको छ अरे, फेरि मिटिङ गरेको छ अरे, राति सब बालकलाई समाप्त पार्ने चेष्टा गर्दैछ अरे भन्ने भनक पऱ्यो होला वसुदेवले। अनि नन्दबाबुलाई हजुर छिटो गइदिनु पर्यो, अब उत्पात हुने शङ्का छ, गोकुलमा ठुल्ठुला उत्पातहरू भइरहेका छन्, त्यसैले अब धेरै दिन यहाँ धेरै समय यहाँ नबसिदिनु होला, अब हजुर उतैको सम्हाल्नु पर्ने हुन्छ, के गर्ने, यस्तै हो परिस्थिति भनेर मिलाएर भन्नुभयो। भक्तवत्सल भगवानको जय। अब हामी आज षष्ठो अध्यायमा प्रवेश गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। श्री परमात्मने नमः। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। श्री शुक उवाच। ॐ नन्द पथि वच सौरेर्न मृषेति विचिन्तयन् हरिं जगाम शरणमुत्पातागम शङ्कितः। नन्द विचार गर्नुहुन्छ बाटामा जाँदा जाँदै, नन्द पथि वचः सौरेर न मृषेति, ओहो यिनले भनेको यानि वसुदेवले भनेको कुरो मिथ्या हुँदैन। सुरपुत्र यी वसुदेव सौरेर भनेर यहाँ सङ्केत गरियो। सौरेर न मृषते, यिनले भनेको कुरो झुटो हुँदैन। यिनी त पक्का ज्योतिषी। वसुदेवले पनि भनिदिनु भयो, मेरो मनमा यस्तो खेलिरहेको छ। के खेलिरहेछ बालक भन्दा गोकुलमा उत्पात हुने शङ्का छ, त्यस कारणले हजुर यताको काम सक्नु भने अब जानुहोस् भनेर बिदा गर्नुभएको थियो। अब बाटोमा जाँदा जाँदा उहाँलाई पनि आपत भयो नि त, अब बल्ल बल्ल बुढेसकालमा पाएको छोरो, अब उहाँलाई पनि थाहा छैन कि यो वसुदेवको हो भन्ने, आफ्नै हो भन्ने छ। हेर्नुहोस् है, हामीलाई पनि थाहा छैन यो सम्पत्ति सबै आफ्नै हो, कसको हो कसको हो, र पो माया लागिरहेको थियो। अर्काको भए त बेलैमा कुम्लो कुटो टोकेर तीर्थयात्रा जान्थ्यो उहाँ। हुन चाहिँ अर्काको हो फेरि, तर मानेको छ आफ्नो। अनि ढुक्कले व्यवस्था मिलायो अनि फुर्सदको समय भजन गर्छौँ हामी। अब नन्द बाबा बाटोमा जाँदै हुनुहुन्छ वसुदेवसँग बिदा भएर मथुराबाट गोकुलतिर। अब मनमा के सम्झिन्छ, ओहो यी सौरेन यानि सुरसेनका यी वंशज यी वसुदेवले भनेको कुरो झुटो हुँदैन, उत्पात साँच्चै उत्पात हो भने त मेरो लालालाई अहिलेसम्म त नन्द घर आनन्द भयो, जय कन्हैयालाल के भन्दै थिए, छोडेर हिँडेँ म कर बुझाउनु छ भनेर उल्टी बेलामा एकछिन त म पनि नाचेँ, सबै दारी सारी दही हल्दीले भिजाइदिएका थिए भन्दै आत्तिएर अब त्यो सबै दौडिनु भयो आत्तिएर। त्यसैले उनी मनमा के गर्नुभयो, हरिम जगाम, मनमा हरिको स्मरण गर्नुभयो, हरिलाई जगाउनु भयो भनौँ न। अब कहिलेकाहीँ हामी गफमा भुलिया हुन्छौँ, कहिलेकाहीँ काममै भुलिया हुन्छौँ, कामै त गर्नुपर्छ हो, त्यो तयार गर्नुपर्ने, यो तयार गर्नुपर्ने, त्यहाँ यहाँ सबैतिर काममा त्यतिखेर चुकुल खुस्किरहेको हुन्छ हरिको चिन्तनबाट। त फेरि झट्ट कहिलेकाहीँ त्यस्तो हुन्छ, सधैँ हुँदैन होला, यहाँहरूलाई नहोस्। हामी सबैमा जतिखेर पनि चिन्तनमा काम गर्दा पनि चिन्तन बनोस्, त्यही यो सत्सङ्गले नै गराउँछ त्यो कुराहरू कि हरेक क्रियाकलाप गर्दाखेरि चिन्तन गरोस् भनेर शास्त्रले सिकाउँछ। अब उहाँले पनि एकछिन आत्तिएका बेलामा मानिलिउँ भएछ, तुरुन्तै माला फेर्न थाल्नुभयो, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, नारायण हरि नारायण हरि नारायण हरि भन्दै जानुभयो बाटामा। कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुंश्चचार निघ्नन्ती पुरग्राम व्रजादिषु। अब त्यो कंसले हिजो मिटिङ गरेर कसलाई कता कता खटाएको छ, बकासुरकी बहिनी बकीले के भने, म जान्छु, म काम गरिहाल्छु नि, अच्छा छोरी मान्छे किन उत्ताउलिन्छस् भनेर गाली गर्दै थियो एकछिन। होइन मलाई थाहा छ म मायावी छु, अब उसको पूर्वजन्मको कुरा अस्ति पनि हामीले चर्चा गरेका थियौँ। पूर्वजन्मको पनि उसको हिसाब किताब बाँकी रहेछ क्या र, अनि यो जन्ममा त्यहीका लागि आइरहेछ। होइए सोही जो राम रचिराखा भन्ने एउटा प्रसङ्ग आउँछ। जो हुनेछ त्यो भगवान्ले पहिले नै रचना गरेर राखेको हुन्छ। अहिले हामीले यहाँ सत्सङ्ग गरेर बस्नु यो हाम्रो पूर्व लिखितमको कुरा छ, नभए हामी यहाँ हुँदै हुँदैन। अब एकछिनमा हिँड्छौँ, त्यो सबै रचना छ। अनि उसले जान्छु भने ल जान त भनेर पठाए। र त्यसरी कंसद्वारा पठाइएकी बालिकाहरूलाई मार्ने क्रूर राक्षसी पुतना सहर गाउँ र गोठालाहरूका बस्तीमा रहेका बच्चाहरूलाई मार्दै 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 घुम्न थाली अरे। ल हेर्नु त, शिशुम चचार निघ्नन्ती पुर ग्राम ब्रजादिषु। गोठालाहरूका बस्तीमा पनि ग्राम यस्ता टोल टोलमा कलोनीहरूमा जहाँ जहाँ छन् सोध्दै सोध्दै अब उसले त देखिहाल्छ। अब त्यस्तो त्यहाँ चाहिँ त्यस्तै रूप बनाई, फेरि एकान्तमा चाहिँ अर्कै रूप बनाई, विकराल रूपै थियो उसको। आफ्ना आफ्ना रूप हुन्छन् उसका पनि, कहिले ठुलो हुने, कहिले सानो हुने, कहिले ठिक्कको हुने, कहिले राम्री न राम्री हुने, लाग्छ कि यो श्रीदेवी नै हो। न यत्र श्रवणादीनि रक्षोघ्नानि स्वकर्मसु कुर्वन्ति सात्वतां भर्तुर यातु धान्यश्च तत्र हि। जहाँ जहाँ आफ्नो काम गरिरहँदा मानिसहरू राक्षसहरूलाई नष्ट गर्ने भगवानका नामहरूको श्रवण आदि गरिरहँदैनन्, त्यहीँ नै यस्ता राक्षसीहरू रहन सक्छन् भनिएको छ। त्यस कारणले जहाँ जहाँ आफ्नो काम गरिरहँदा मानिसहरू राक्षसहरूलाई नष्ट गर्ने भगवानका नामै लिँदैन। अघि प्रसङ्ग आयो नि, हामी कुनै बेलामा आपत परेको बेला बिर्सिन सक्छौँ, त्यो बिर्सिनु हाम्रो लागि खतरा हो, खतराको सूचना हो। किनभने छ खतराको सूचना हो, त्यस कारणले भर्सक नबिर्सौँ। अब त्यहाँ यहाँ सङ्केत गरेर भगवानको नाम नै यी विकारहरू असुरहरू यिनीहरूलाई परास्त गर्ने सामर्थ्य भएको हुन्छ र त्यस्तो नलिएको खण्डमा अलि अप्ठ्यारो पर्छ। सा खेचर एक दोपेत्य पूतनानन्द गोकुलम योषित्वा माययात्मानं प्रविशत कामचारिणी। इच्छा अनुसार कहिलेकाहीँ आकाशमा पनि उड्न सक्ने, आफ्नो इच्छा जस्तो रूप बनाउन पनि चाहँदा त्यस्तै रूप बनाउन सक्ने। यसले के गरिछ अरे भने आकाशमा पनि उडिछ एकचोटि, अनि उड्दै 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 नन्द गोकुलमा पुगेर ठ्याक्क अलि पर कसैले नदेख्ने गरी ओर्ली सुइँ गएर र मायाद्वारा फेरि आफूलाई त्यहाँ कस्तो चाहिन्छ त भन्दाखेरि गोपीहरू बडा श्रृङ्गारयुक्त, हिजो हामीले वर्णन सुन्यौँ नि, अनेकौँ राम्रा राम्रा पहिरनहरू लगाएर बडा बडा गहना कुण्डलहरू सजाएर लिपि पोतीहरू सबै मिलाएर चट्ट गरेर गएका छन्। र त्यहाँ ऊ पनि तीभन्दा कम भइन, अब मिल्ने गरी त्यहाँ हुनु पऱ्यो नि। जस्तो लाटोको देशमा गयो भने त्यसै गर्नुपर्छ अरे, लङ्गडाका देशमा पुग्यो भने लौरो टेकिहाल्नुपर्छ, एउटा खुट्टो खोचिहाल्नुपर्छ। अब उसले पनि विचार गरी अब यहाँ म मेरो यस्तै छ भनेर त्यहाँ ट्याक्क आफूलाई सुन्दर स्त्री बनाएर अब त्यो हुलमा भित्र पसी जहाँ नन्द घर आनन्द भयो, जय कन्हैया लाल की भनेर गोपीहरू कसरी गाउँथे।
जय भयो।
अब गोपीहरूले एउटा भजन गाए। के भजन गाए भने, चलो देख आवे नन्द घर लाला हुआ, चलो देख आवे नन्द घर लाला हुआ, ब्रज का उजाला हुआ, यदुवंशी का उजाला हुआ। अब नन्द घरमा लाला भएको छ अरे भन्दै कोही आउँदैछन्, उताबाट टाढा टाढाबाट आइपुग्दैछन्, जाउँ देख्न, यदुवंशीका कुलको उज्यालो यानि तारा जन्मेको छ अरे, त्यहाँ कुललाई उज्यालो पार्ने आएको छ अरे।
यदुवंशी का कुल का उजाला हुआ, चलो देख आवे नन्द घर लाला हुआ भन्दै आए। त्यहाँ नाची पनि रहेछन्, विविध भजनमा आनन्द मनाइरहेछन्। चिरम पाएती बालक भनेर चिरञ्जीवीको आशीर्वाद पनि दिइरहेछन् बालकलाई। यस्तो अवस्थामा पुगी। ताम केशबन्ध व्यतिसक्त मल्लिकां बृहन्नितम्बस्तनकृच्छ मध्यमां सुवाससं कम्पितकर्णभूषणात् त्रिशूलशतकुन्तलमण्डिताननाम्। अब के गरेको छ उसले आफ्नो स्वरूप चुल्ठोमा बेलीको फुल सिउरेकी, ठुला ठुला नितम्ब स्तन र पातलो कमर भएकी, एकदम राम्रो वस्त्र लगाएकी, त्यस सुन्दरीका कानमा कुण्डल हल्लिँदाखेरि त्यसको चमकले अनुहारतिर लत्रेका कपालहरू टिलिक्क टिलिक्क टल्किन्थे अरे कि त्यो चमकले। अनुहारमा पनि अझै शोभा थपिएको थियो, राम्रीमा पनि अझै राम्री। उसले हातमा कमलको फुल लिएकी थिए, बाफ्रे बाफ, र मधुर हाँसले युक्त कर्के हेराइले, कर्के भनेको यस्तो हल्का छड्के, ब्रजवासीहरूको मन हरण गर्दै थिए, बाफ्रे, सबैलाई भुल्याइरहेकी थिए, मायावी थिए। त्यस्तै सुन्दर स्त्रीलाई देखेर गोपीहरूले आफ्ना पति श्री हरिलाई भेट्न साक्षात् लक्ष्मी आएको जस्तो ठाने। म त भन्दै थिएँ नि अघि, श्रीदेवी भनेको लक्ष्मी, भगवती श्रीदेवी यानि लक्ष्मी जस्तै भएर आइछ। श्रियम दुष्टमिवागताम पतिम, कि आफ्ना पतिलाई भेट्न श्रीदेवी नै आए जस्तो, नारायणलाई भेट्न लक्ष्मी नै आए जस्तो उनीहरूले सम्झेछन्। बालग्रहस्तत्र विचिन्वती शिशुन् यदृच्छया नन्दगृहे सदन्तकं बालं प्रतिच्छन्न निजोरुतेजसं ददर्श तल्पेऽग्निमिवाहितं वशे। बालं प्रतिच्छन्न निजोरुतेजसं ददर्श तल्पेऽग्निमिवाहितं वशे। आहा, आगो चाहिँ आफ्नो प्रचण्ड तेजलाई लुकाउने बालकलाई दुष्ट ग्रह भएकी पुतना गोकुलमा बच्चाहरूलाई खोज्दै स्वेच्छाले नन्दको घरमा पुगी। अब त्यहाँ खरानीले ढाकिएको आफ्नो प्रचण्ड तेजलाई लुकाउने दुष्ट नाशक बालक श्रीकृष्णलाई उसले ओछ्यानमाथि देखी, सुतिरहेको अवस्थामा देखी। खरानीले ढाकिएको आगो झैँ चम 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 अब बेला यसो कोट्याउँदा झरझर परेको कोइलो देखिन्छ, त्यस्तै भगवान्लाई त्यो रूपले त्यहाँ देखी। विभुज्यतां बालकमारिकाग्रहं चचार रात्मा स निमीलिते क्षण अनन्तमारो पयदङ्कमन्तकं यथारगं सुप्तम बुद्धिरज्जुधि। त्यस स्त्रीलाई बालघाती दुष्ट ग्रह भन्ने बुझेर भगवान चराचर जगतका आत्मा भगवानले आँखा चिम्लिनुभयो। निमिलिते क्षण, अब ओहो यो आइछ भनेर ठ्याक्क आँखा चिम्लिनु भयो। अब यहाँ भन्नुहुन्छ भावार्थमा, उसले पनि अज्ञानी व्यक्तिले के गरे, उसले पनि अब सुतेको सर्पलाई कसैले डोरी सम्झेर उठाउँछ अरे क्या, खै यो डोरी चाहिएको थियो भनेर यसो खाटामुनि हेर्दाखेरि त ए यहाँ पो फ्याँकेर रहेछ डोरी, सर्प सुतिरहेछ खाटामुनि यसो गुडुल्केर अलिक लामो लामो डोरी जस्तै भएर। हो त्यस्तै कसैले झुकिएर डोरी भनेर सर्प समातेर उचाले जस्तो उसले पनि भगवान्लाई उचाली काखमा लिई अब उठाएर।
त्यही बेला त होला नि प्राणम पिबेत पयो नपिबेत।
ताम तीक्ष्ण चित्ता मतिवाम चेष्टितां वीक्षान्तरा कोश परिच्छदाशिवत् वरस्त्रियं तत्प्रभया च धर्षिते निरीक्षमाणे जननी यतिष्ठताम्। अब एउटा यहाँ
भयो यता आउनुहोस्,
म्यानभित्र राखेको
काम भयो यता ठाम छ।
तरबार जस्तै भित्री हृदय क्रूर भएकी, दापमा राखेको तरबार बाहिर त केही हुँदैन, सामान्य त्यसले बिजाउँदैन पनि, तर भित्र एकदम धारिलो हुन्छ। त्यस्तै यहाँ सङ्केत गर्नुहुन्छ शुकदेव स्वामी भन्नुहुन्छ, म्यानभित्र राखिएको तरबार जस्तै भित्री हृदय क्रूर भएकी र बाहिर चाहिँ अत्यन्त राम्रो सादा, अत्यन्त उसले त एकदम राम्री पनि भएको थियो, बाहिर राम्रो व्यवहार पनि गर्दै थियो, बाहिर बच्चा हेर्न नदिने, हाम्रो तिम्रो जन्मेको सहरे भनेर आयो कि भन्दै भन्दै मन जितेर फल्चाङ फुल्चुङ पारी अब होला कोही आए भिडभाडमा आइछन्, मैले नचिनेकी परिछन् क्यार, कोही कोही नयाँ नयाँ बेहुली होला नि कहीँबाट बिहा गरेर ल्याएको भन्ने सोचिन् यशोदाले। फेरि त्यो भिडभाडमा सबै रमाइरहेको बेला कसको होस हुन्छ र, त्यति सोच्ने भ्याउने नै छैन, तैपनि झट्ट दिमागमा आएछ कि यो को हो त, यो त न मेरो मामापट्टिको न यता घरपट्टिको न उता ससुरालपट्टिको, सासू ससुरापट्टिको पनि होइन, मेरो माइतीपट्टिको पनि होइन, बाबा ठाकुर को रहेछ भन्दा भन्दै अर्कोले बोलायो होला, ए तिमी कहाँ के अल्मलिरहेको यहाँ यता भन्यो होला। भुलिएर अब उहाँले पनि त्यति उ गर्न सक्नु भएन, सबै हेरेका हेरे भए अब होला कोही भनेर यसो हेरे हेरे भए, अब चिन्न सकिएन, प्रतिकार गर्न पनि सकिएन कि अब यो बच्चालाई नगर न, भर्खर सुताएको छु भन्न पनि सकेनन् क्या उनीहरूले, हेर्न त दिनु पर्यो। अब त्यो शङ्कै भएन, शङ्का भए त अघिदेखि नै उ गर्थे, त्यस कारणले त्यसरी उसले फल्स्याङ फुल्सुङ पारिरहेकी छ। तस्मिन् स्तनम दुर्जर वीर्य मुल्बणम घोराङ्कमादाय शिशुर्ददावच गाढं कराभ्यां भगवान् प्रपीड्य तत् प्राणै समरो समन्वितो पिबत, प्राणै समम रोष मनभितो पिबत। अब त्यस पछाडि त त्यसरी काखमा लिए पछाडि क्रूर राक्षसले भगवान् श्रीकृष्णलाई काखमा लिएर उसका मुखमा पचाउनै नसकिने भयङ्कर विष लगाएको स्तन लगाइदिए। भगवान्ले पनि क्रोधले युक्त भई आफ्ना दुवै हातले स्तनलाई बेसरी थिचेर प्राणैसहित पिइदिनु भयो ल खेला खतम गरिदिनु भएछ।
खेला खतम भइसक्यो अब।
गाढम कराभ्याम भगवान प्रपीड्य तत् प्राणै समम रोष मन्वितो पिबत। अब रोषले रिसाले ल नि त तैँले तेरो त्यस्तै भनेर आएर ट्याक्क पिइदिनु भयो। सा मुञ्च मुञ्चालमिति प्रभाषिणी, ए छोड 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 भन्न थाली। अब उसलाई दुख्यो। निष्पीड्यमानाखिल जीव वर्मणि विवृत्य नेत्रे चरणौ भुजौ मुहुः प्रस्विन्न गात्रा क्षिपति रुरोदः। उसको शरीर पसिनाले भिजेको थियो। मुन्छ मुन्छ छोड्दे छोड्दे भन्न थाली। पिष्टा के अरे पीडा भयो, कष्ट भयो, आँखा पल्टाएका थिए, दुवै खुट्टा र दुवै हात बजार्दै बारम्बार रुन लागि। आँखा पल्टिसकेका छन् पहिले नै, अनि अलिअलि रहेको धुकधुकीले छटपट भयो, हात खुट्टा फ्याँक्न थाली।
सकिया।
तस्या स्वने नाति गभीर रंहसा साद्रिर्मही दोश्चचाल सग्रहा रसादिशस्य प्रतिनेदिरे जना पेतुचितौ वज्रनिपात शङ्कया। आमामा उसको चिच्याइ अब त झन् त्यो छोड छोड भन्दा भन्दै आ पनि गरिछ, आत्तिएर लास्टमा अन्तिम धड्कनमा होला आइ गरिछ। त्यो चिच्याटले गर्दा पर्वतसहित पृथ्वी र ग्रहणले सहित अन्तरिक्ष नै डगमगाएछ एकचोटि। सातै अधोलोकहरू र दसैँ दिशा पनि गुन्जिए। तलका सातै लोक मानिसहरू वज्रपात भएको शङ्काले भुइँमा ढले। सबैलाई एकचोटि धर्कमान बनाएर त्यसरी चिच्याइछ। एक क्षणका लागि सबैतिर हाहाकार जस्तो भएछ, मानिसहरू ढले नि अरे एकैछिन।
हतार हतार उठ्यो होला, त्यो एकैछिनको कुरा हो। निशाचरितम व्यथितस्तना व्यसुर व्यादाय केशां चरणौ भुजावपि प्रसार्य गोष्ठे निजरूपमास्थिता वज्राहतो वृत्र इव पतन्निप। हे राजा, हे परीक्षित, यस प्रकार स्तनमा पीडा भएकी आफ्नो रूपमा रहेकी, यानि उसले आफ्नो ओरिजिनल रूप अब त्यहाँ प्रकट गरिस्। त्यो रहँदैन नि त त्यो माया त धेरै बेर। र मुख बाएर कपाल खुट्टा र हातहरूलाई फैलाएर गोठमा पुगेर त्यसै गरी ढली जसरी वज्र प्रहार गरिएको वृत्रासुर नाम गरेको असुर अस्ति इन्द्रको युद्धमा ढलेको थियो भङ्ग्राङ्गै, त्यस्तै गरी त्यो पनि खङ्ग्रङ्गै ढली। पतमानोपि तद्देहस् त्रिगव्युत्यन्तर द्रुमान
छकोस भइहाल्यो।
चूडयामास राजेन्द्र महदासित तदद्भुतम। अत्यन्तै अद्भुत आश्चर्य सहित लड्दै लड्दै लड्दा लड्दै त्यो राक्षसको शरीरले चाहिँ अब लड्दा लड्दै नै सोरेर रुखहरूलाई, 6 कोषभित्रका रुखहरूलाई मर्याक मुरुक नै पारिदियो। अत्यन्तै आश्चर्यजनक भएको थियो। ईशा मात्रोग्रदंष्ट्रास्यं गिरिकन्दरनासिकं गण्डशैलस्तनं रौद्रं प्रकीर्णारुणमूर्धजम् अन्धकूप गभीराक्षं पुलिनारो हभीषणम। पुतनाको चिच्याटले हृदय र कान शिर फुट्न लागे झैँ भएका गोप र गोपीहरू त्यसको हरिस जति लामा भयङ्कर दारा भएको मुख, हरिस जस्तै लामा लामा दारा, पहाडका गुफासम्मका नाका ओडार टोड्का, अनि पहाडका ठुला ठुला ढुङ्गा जस्ता बडे बडे ढुङ्गा जस्ता उसका छातीका वक्ष, चारैतिर छरिएका राता राता कपाल, पुरै 6 कोषको कुरा पो आयो त यहाँ त, थोरै हो। अँध्यारो कुवासम्म गहिरा आँखा, अब तीर जस्ता डरलाग्दा नितम्ब, पुल जस्ता कसिएका हात, तिग्रा र खुट्टा एवं सुक्खा ताल जस्तो पेट भएको भयङ्कर शरीरलाई देखेपछि झन् नै डराए। आमा अन्धकूप गभीराक्षम पुलिनारोहभीषणम बद्ध सेतु भुजोर भङ्ग्री शून्य तोय ह्रदोदरम सन्तस्त्रसुस्म तद्वीक्ष्य गोपाः गोप्य कलेवरम पूर्वं तु तन्नि स्वनित भिन्न हृत् कर्णमस्तका। त्यस्तो शरीरलाई देखेर अलिअलि डराइरहेका साथीभाइहरू सबै गोप गोपीहरू अझै चिच्याउन थाले, डराए। बालम च तस्या उरसी क्रीडन्त मकुतो भयम गोप्यस्तूणम समभेत्य जगृहुर्जात सम्भ्रमा। त्यसको छातीमा निर्भय भएर बालक कृष्णलाई खेलिरहेको देखेपछि गोपीहरू असाध्यै हडबडाए। जात सम्भ्रमा झट्टपट्ट नजिकै आए। गोप्य तूणम झटपट समय भेट्य नजिक आएर जगृहु समाते, बालकलाई सम्हाले। यशोदा रोहिणीभ्यां ता समं बालस्य सर्वत रक्षां विदधिरे सम्यक गोपुच्छ भ्रमणादिभिः। अब यशोदा र रोहिणीले सहित भएर ती गोपीहरूले बालकको सबै अङ्गतिर गोपुच्छ भ्रमणादि सबै पुच्छर घुमाएर यसो सातो गयो होला भनेर उपाय गरे, रक्षा गरे। अब गौमाताको त्यस्तो महिमा छ, हेर्नु त। गोखुरको धुलो पनि शिरमा लगाइदिनुपर्छ। हामीले आफूले सम्मानपूर्वक तिलक लाउँदा नि हुन्छ, त्यस्तो तीर्थ। अनि पुच्छरले पनि सातो गयो होला भनेर यसो घुमाएछन्। गोमूत्रेण स्नापयित्वा पुनर्गोरजसार्भकं रक्षां चक्रुश्च सकृता द्वादशाङ्गेषु नामभिः। भगवानका द्वादशै नामले पनि अब सातो बोलाउने अथवा पावन बनाउने भनेर उनीहरूले पुकार गरे भने गोमूत्रले स्नान गरे, गोमूत्रेण स्नापयित्वा, र खुरको धुलोले र गोबरले बालकलाई स्नान गराए, गहुँतले गोबरले धुलोले मिलाएर, अनि बालकका 12 अङ्गहरूमा 12 भगवानका नामले रक्षा गरे। गोप्य संस्पृष्ट सलिला अङ्गेषु करयो पृथक न्यस्तात्मन्यथ बालस्य बीजन्य समकुर्वत। त्यसपछि जल लिएका गोपीहरूले आफूमा अङ्गहरूमा र हातमा पनि छुट्टा छुट्टै न्यास गरेर बालकका अङ्गमा अज आदि नामका बीजहरूको न्यास यानि अकुर्वत गरे, प्रयास गरे सबैले सातो बोलाउनलाई। ओम नम ओम मम नम ओम यम नम ओम हम नम ओम केम नम ओम इम नम, यी चार बीजले दाहिने हातका जोर्नी ओम इम नम ओम बिम नम ओम ओम नम, यसरी क्रमशः ओम इम नम, यी चार बीजले देब्रे हातका जोर्नीलाई छुने। त्यसपछि अङ्गन्यास गर्दा यिनै 11 बीज मन्त्रहरूले दक्षिण करतल शुद्धौ ओम मम नमो वामतले ओम यम नम उभयो ओम करपृष्ठयो ओम अम नमो दक्षिणाङ्गुली सन्धो ओम हम नमो दक्षिण मणिबन्धे ओम कम नम, अनेकौँ उपायहरू गरे भनेर भन्यो। अझ भगवान्ले तिम्रा पाउलाई र मणिमानले तिम्रो घुँडालाई रक्षा गरून्। अव्यादजोङ्घ्री मणिमांस्तव जान्वथोरु यज्ञोच्युत कटितटम जठरम हयास्य। अच्युत भगवान्ले कम्मरलाई, हयग्रीवले पेटलाई, केशवले हृदयलाई, शिवले छातीलाई, हृत केशव त्वदुर ईश इनस्तु कण्ठम विष्णुर्भुजम, भुजाहरूले
ईश्वर।
विष्णुले भुजालाई, सूर्यले घाँटीलाई, मुख मुरुक्रम उरुक्रम र ईश्वरकम, विष्णुले हातलाई, उरुक्रमले मुखलाई र ईश्वरले तिम्रो शिरलाई रक्षा गरून् भनेर प्रयत्न गरेर भगवान्लाई अति बचाउने चेष्टा गरिरहेका छन्। मतलब सातोबाट फर्काउने, भगवान् त खेलिरहनु भएको थियो, तैपनि मायाले उनीहरूले। चक्रगत सहगदो हरिरस्तु पश्चात त्वत्पार्श्वयो धनुरसि महो मधुहाजनश्च कोणेषु शङ्ख उरुगाय उपर्युपेन्द्र तार्क्ष छितौ हलधर पुरुष समन्तात। चक्रधारी भगवान तिम्रो रक्षाका लागि अगाडिपट्टि, गदाधारी भगवान पछाडिपट्टि, पश्चात हरिरस्तु सहगदो अगाडिपट्टि पछाडिपट्टि भगवान यसरी गदाधारी र चक्रधारी भएर रहून्। धनु धारण गर्ने मधुसूदन र तलवार धारण गर्ने अजन भगवान तिम्रा दायाँ र बायाँमा रहून्। तिम्रो चारै कुनामा शङ्खधारी उरुगाए रहून्। गरुड वाहन उपेन्द्र तिम्रो माथि हलधर टेकेको ठाउँमा र परम पुरुष तिम्रो सबैतिर रहून् भनेर यसरी बडा भगवानका नामहरूले प्रार्थना गरे। इन्द्रियाणी ऋषिकेश प्राणान्नारायणोवतु श्वेतदीप पतिश्चित्तम मनोयोगेश्वरोवतु। ऋषिकेशले तिम्रा इन्द्रियहरूलाई, नारायणले तिम्रो प्राणलाई रक्षा गरून्। त्यसै गरी चित्तका अधिपति भगवान वासुदेवले तिम्रो चित्तलाई र योगेश्वर अनिरुद्धले मनलाई रक्षा गरून्। पृश्नि गर्भस्तु ते बुद्धिमात्मानं भगवान परः क्रीडन्तं पातु गोविन्द शयानं पातु माधव। अब पृश्नि गर्भ भगवानले, स्वयं भगवान हुनुहुन्छ है पृश्नि गर्भमा, तर उनीहरूले भनेका अब थाहा छैन। पृश्नि गर्भ भगवानले तिम्रो बुद्धिलाई, परमात्मा भगवानले तिम्रो अहङ्कारलाई रक्षा गरून्। खेलिरहेको बेलामा गोविन्दले र सुतेको बेलामा माधवले तिम्रो रक्षा गरून्। व्रजन्तमव्याध वैकुण्ठ आसीनं त्वां श्रियपति भुञ्जानं यज्ञभुक् पातु सर्वग्रह भयङ्कर। भयङ्कर ग्रहहरूले पनि तिम्रो रक्षा गरून्। कस्तो कस्तो बेलामा? खाइरहेको बेलामा यज्ञभोक्ता भगवानले रक्षा गरून्। अब सर्वग्रह सबै भयङ्कर ग्रहहरूलाई पनि भयभीत पार्ने यज्ञभोक्ता भगवान विष्णुले खाइरहेका बेलामा रक्षा गरून्, लक्ष्मीपतिले बसेका बेलामा रक्षा गरून्, वैकुण्ठ भगवानले यसो हिँडिरहेका बेलामा पुरै कवच नै पढिरहेका छन्, हिँडेका बेलामा त्यसरी, कोही बसेका बेलामा, कोही खाएका बेलामा फलाना फलाना भगवानले रक्षा गरून्। जसरी हामी नारायण कवच पढ्छौँ नि। हरिर्विदध्यान मम सर्वरक्षां नष्ट्याङ्घ्रि पद्मा पतकेन्द्र पृष्ठे धरारी चर्मा सुगतेषु चाप पाशान्त दानोष्ट गुणोष्ट बाहु जलेषु माम रक्षतु मत्स्य मूर्तिर्यादो गणेपो वर्णस्य पाशा थलेषु माया बटु वामनो त्रिविक्रम खेवतु विश्वरूप। अब मायापति वामन भगवानले रक्षा गरून् मायाबाट। जल जङ्गलमा गएका बेला वनवासी राम रूपमा भएर हामीलाई रक्षा गर्नुहोस्। स्थलमा मत्स्यरूप भगवान आइदिनुहोस्, जलमा, थलमा वामन भगवान बटु वामन भनेर जसरी यहाँ कवच, त्यसै गरी उहाँहरूले पनि सबैतिर। अब डाकिन्यो यातु धान्यस्य कुष्माण्ड येर्भकग्रहा भूत प्रेत पिशाचाश्च यक्ष रक्ष विनायका। यी डाकिनी साकिनीहरू सबलाई, कुष्माण्डाहरू अनि बालग्रहहरू, भूत प्रेत पिशाच यक्ष राक्षस र विनायक कोटरा राक्षसहरूका रेवती ज्येष्ठा पुतना मातृका आदि जो शरीर र इन्द्रिय र प्राणको नाश गर्ने, उन्माद भनेको बौलाउनु, उन्मादा र अपस्मारा यानि छारे आदि रोगलाई अपस्मारा भन्दो रहेछ, आदि रोगहरू छन् भने पनि सपनामा देखेका उत्पातहरू यी सबै कुराहरूलाई चाहिँ भगवान विष्णुको नामोच्चारणबाट डराउने यी सबै नष्ट हुन्। मूल रूपमा श्रीहरिको नाम नै सबै कुराको रक्षार्थ हुन्छ। राम रक्षा स्तोत्रम, नारायण नाम आदि कुराहरू हामीले त्यही भएर जपिरहनुपर्छ। भगवान विष्णुको नामोच्चारणबाट यी सम्पूर्ण कुराहरू भूत प्रेत पिशाच यक्ष राक्षस विनायक कोटरा रेवती ज्येष्ठा पुतना मातृका आदि शरीर इन्द्रिय प्राणलाई नाश गर्ने, उन्माद यानि बौलाउने, अपस्मार भन्दो रहेछ छाया रोग आदि, यस्ता सम्पूर्ण रोग निवारण। नाशै रोग हरै सब पीरा जपत निरन्तर हनुमान वीरा भन्छौँ हामी। बोलो हनुमानजी महाराजको जय। जय भगवानको जय।
पुतना बदकारी प्रभुको
जय भगवान निधार बस्या जय भन्दा
ए कृष्ण बाला सानै पो थिए।
हरिहरि हार्मोनियम बजाउनु।
आज रातिको निन्द्रा नपुगेर आज यहाँ ठिक्क मैले ठिक्क ठाउँमा बोलाएको छु।
भगवान्ले पुतनालाई मार्नु भएन, कृष्ण बदकारी
कृष्ण प्यारा सानै पो थिए, साह्रै ठुली पुतना मारिदिए। कृष्ण प्यारा सानै पो थिए, साह्रै ठुली पुतना मारिदिए। हो साह्रै ठुली पुतना मारिदिए। कृष्ण प्यारा सानै पो थिए, साह्रै ठुली पुतना मारिदिए। हो साह्रै ठुली पुतना मारिदिए। बोलो भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
आज उच्च स्वरले जय गरेर।
6 अध्याय पुग्यो।
सम्पूर्ण भूत पिशाचहरू पनि नलागोस् भनेर डाकिनी साकिनीलाई पन्छाउनलाई भगवानकै नामहरू उच्चारण गरेर गोपीहरूले यसरी रक्षा गरे। भगवानको रक्षा गरे चाहिँ उनीहरूले गरे भगवानको कृपाले भन्नुहुन्छ। भगवान मुसु मुसु हाँसिरहनु भएको छ, अघि पनि खेलिरहनु भएको थियो, ठिक छ ठिक छ भनेर अब ठिक हुनु पऱ्यो, यति कर्म गरेपछि त ठिक हुनुपर्छ भनेर भगवान हाँस्न थाल्नुभयो। सुखदेव भन्नुहुन्छ, श्री शुक उवाच इति प्रणय बद्धाभिर गोपीभिः कृतरक्षणं पायित्वास्तनं माता सन्न्यवेश यदात्मजम्। शान्ति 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 शान्ति। ल, प्रेमले बाँधिएका गोपीहरूद्वारा यस प्रकार रक्षा गरिएका आफ्ना छोरालाई यशोदा माताले दुध पियाएर सुताइदिनु भयो। तावन्नन्दादयो गोपा मथुराय व्रजं गता विलोक्य पुतना देहं बभूवु रति विस्मिता। अब नन्द पनि आइपुग्नु भएछ उहाँ मथुराबाट। यति भइसकेपछि हतार हतार आउनुभएको थियो। माला जप्दै वसुदेवले भनेको कुरो साँचो साँचो हुन्छ, यिनी कहिले झुटो बोल्दैनन्, यिनी सत्यवादी छन्, यी त ज्योतिषी पनि छन्।
यिनले भनेको कुरा साँचो हुँदैन भन्दै स्याँ स्याँ र फ्याँ फ्याँ गर्दै आउँदै हुनुहुन्थ्यो, हरि हरि भन्दै। त्यही समयमा आइपुग्दा त पुतनाको शरीर त्यसरी लडेको देखेर छक्क परे नन्द बाबा। नूनं बतर्षि सञ्जातो योगेशो वा समास स एव दृष्टो युत्पातो यदानक दुन्दुबी। निश्चय नै उहाँ वसुदेवले मलाई भन्दै हुनुहुन्थ्यो अघि, उहाँ कुनै योगेश्वरै बन्नुभएको रहेछ, योगी माने ज्ञाता बन्नुभएको रहेछ, उहाँ अन्तर्यामी जस्तो बन्नुभएको रहेछ, सिद्ध हुनुभएछ जे होस् भनेर उहाँले विश्वास गर्नुभयो। हेर त यस्तो हुनलाई पो रहेछ, मलाई हतार हतार गफ गर्दैछौँ हामी, दुःख सुखका कुरा गर्दैछौँ एक आपसमा, चट्टै जा त भन्न सकिँदैन नि हौ नभए त। अब तपाईँहरू अब भनेर हामी पाहुनालाई भेदा गर्न सक्छौँ त? पाहुनाले नै जा भन्नुपर्छ, के अरे जान्छु भन्नुपर्छ, अनि मात्रै हामीले बरु जा भन्नुको साटो एकछिन चाहिँ के गर्ने गरेका छौँ भने होइन आज यतै बस्दा हुँदैन, अब
चाँडो गइदियो भन्ने गरेर
पाहुनालाई पनि थाहा छैन यसै भन्छन्,
बस्नु के खाने भरे भरे के खाने भन्छ।
म भित्रबाट चाहिँ अब कहिले गइदियो हुन्थ्यो भन्ने, अब एक साग दुई साग खुवाएपछि अब ठिकै छ भनेर पठाउने चलन छ नि त, उसलाई पनि बित्यो होला घरमा भनेर ऊ पनि जान खोज्छ, आज यतै बस्न पाए हुन्थ्यो, हेर दिन ढलिसक्यो, रात पऱ्यो, भरे के अभर पर्ला, बरु भोलि बिहानै जानु भनेर फकाउने चलन छ। कहिले कसैले मान्छन् हुन्छ नि त, भनिहाल्नुभयो भनेर दहीमै खाना पाइएकै छ भनेर बस्छन् भने कोही कोही चाहिँ होइन मेरो बितेको छ म फेरि आउँछु भनेर जान्छ। यहाँ त्यसरी मलाई छिटो जा, उहाँ उत्पात होला जस्तो छ, अब हाम्रो कुराकानी भयो, अब यस्तो बल्ल बल्ल भगवान्को कृपाले भेट भएको थियो भन्ने कुराहरू भएका थिए हिजो। र हिजोको प्रश्न आजैको कुरा छ यहाँ चाहिँ। अघि त्यसो भन्नुहुन्थ्यो, अहिले यहाँ यस्तो हुन लागिरहेछ, मलाई छिटो पठाउनु भएको। उहाँ त ऋषि चाहिँ हुनुभएछ, तपस्वी ऋषि चाहिँ, ऋषि सञ्जात योगेश वा समास, योगेश बन्नुभएछ अथवा ऋषि बन्नुभएछ, किनभने उहाँले यस्तो कुरा मलाई बताउनु भएको थियो, निश्चय नै उत्पात हुने शङ्का आज यहाँ मैले प्रत्यक्ष देखेँ भनेर विस्मित हुनुभयो, छक्क पर्नुभयो। कलेवरम परशुभिस् छित्वा तत् ते व्रजौकसः दूरे क्षिप्त्वा वयवसो न्यदहन काष्ठधिष्ठितम। अब ती ब्रजवासीहरूले पुतनाको शरीरलाई टुक्रा टुक्रा नबनाए त उठाउन नसकिने, अब कहाँसम्म फैलिएको छ, अनि बञ्चर लिएर दाउरा काटे जस्तो, काँचा हाँगा फाँडे जस्तो शरीरलाई बञ्चरद्वारा अङ्ग अङ्ग छुट्याएर थुप्र्याएछन् एक ठाउँमा।
6 कोसम्म हो
र गोकुलभन्दा पर लगेर
6 कोस 6 कोसम्म फैलियो।
अनि सुकेका काठहरू भेला गरेर, अनि धेरै लकडी पनि चाहिएछ, पर लगेर जलाइदिएछन्। बोलो भक्तवत्सल भगवानको, पुतना मर्दन भगवानको। ल शान्त, शान्त, जय हो।
चमत्कारी।
ल अब पर लगेर काठहरू भेला गरेर, अब काँचो छ धेरै, जल्न गाह्रो हुन्छ, धेरै काठ थुपारेर जलाइदिएछन्। दह्यमानस्य देहस्य धूमश्च गुरु सौरभ उत्थित कृष्ण निर्भुक्त सपद्य हत पापमनः। परीक्षित सुन्यौ के महाराज? ए दह्यमानस्य देहस्य, देहको त्यो दह यानि जलिरहेको बेलामा कस्तो धुवाँ गएछ, सौरभ चलेछ, अगरको जस्तो बास्ना चलेछ अरे बा धुवाँ त, किनभने भगवान्ले स्पर्श गरिदिनु भएको थियो, दुध पिउनु भएको थियो। भगवान् श्रीकृष्णले दुध पिउने बित्तिकै सबै पाप नष्ट भएको थियो उसको। र त्यस पुतनाको शरीर डढ्दा त अगरु जले जस्तो सुगन्धित धुवाँ निस्क्यो। पुतना लोक बालग्नि राक्षसी रुधिरासना जिघांसयापि हरये स्तनम दत्त्वा पसद्गतिम। हेर्नु, मार्ने उद्देश्यले आएर रगत पिउने राक्षसनी जातकीले रुधिरासना उसको त्यो खुन पिउने जात हो, त्यस्तीले भगवान्लाई मार्ने इच्छाले दुध पियाउँदा पनि उसले उत्तम गति पाई। पुतना लोक बालग्नि राक्षसी रुधिरासना, त्यो बालकहरूको खुन चुस्ने जात हो पुतनाको। अब त्यसको कस्तो भएछ त भन्दाखेरि अन्तिम इच्छा उसको जिघांसयापि हरये, अब मार्ने इच्छा थियो तर पनि सद्गति पाए भनेर परीक्षितलाई सुनाउनु भयो। अचम्म मान्नुहुन्छ परीक्षित, हेर्नु भगवान् कति दयालु हुनुहुँदो रहेछ, मार्न आउनेलाई पनि आमाको जस्तो गति दिनुभएछ। किन त्यस्तो भयो होला भन्दाखेरि भगवान्को कृपा हो त्यो। अब भगवान्लाई भेट्नलाई त आयो नि त कमसेकम, होइन? भगवान् त्यति थाहा पाउनुहुन्छ, मार्ने हिसाबले आओस् या दर्शन गर्ने हिसाबले आओस्, खालि मेरो चिन्तन गरोस्, म त्यसलाई गति दिन्छु राम्रो। भगवान्सँग नराम्रो गति नै छैन। भगवान्ले कसैलाई श्राप दिनलाई पनि सम्झिनुपर्छ, देख्नुपर्छ है। त भगवान्ले त्यो श्राप दिनै सक्नुहुन्न, किनभने उहाँले बोलिसकेपछि उहाँको स्वरूपमा आइहाल्छ, त्यो देख्ने बित्तिकै आइहाल्छ। त्यस कारणले यस्तो कृपा गरिदिनु भएछ परीक्षित भनेर शुकदेव स्वामी भन्नुहुन्छ। उहाँको कृपा हो त्यो, त्यति दयालु हुनुहुन्छ भगवान्। त्यस कारणले हामीले सद्भक्तिले, सद्भावले, श्रद्धाले, हे प्रभु, हे कृष्ण, हे हरि, मैले केही गर्न सकिनँ होला हजुरलाई, हजुरले दिएको यो चोलाबाट केही सेवा भएन होला हजुरप्रति भन्ने भाव हाम्रो सधैँ भइरहने कुरा यहाँ प्रस्तुत हुन्छ। किम पुनः श्रद्धया भक्त्या कृष्णाय परमात्मने यच्छन् प्रियतमं किम नु रक्तास्तन्मातरो यथा। अब त्यस्ताले पनि गति पाई भने परीक्षित, उहाँका माताहरू जस्तै अनुरक्त भई कोही व्यक्ति परमात्मा कृष्णका लागि श्रद्धा र भक्तिपूर्वक सबैभन्दा मनपर्ने वस्तु चढाउँछ भने त्यसको उत्तम गतिको विषयमा फेरि के भन्नु छ र, भनिसक्नु नै छैन। किन भन्दाखेरि त्यस्तो उद्देश्य लिएर आउनेले त गति पाई भने झन् प्रेम भाव लिएर आउनेले, श्रद्धा गरेर आउनेले त त्यसै पनि इज्जत पाइहाल्छन् भगवानको भन्ने कुरा यहाँ उल्लेख गर्नुभयो। पद्भ्याम भक्त हृदय स्थाभ्याम बन्दाभ्याम लोकबन्दितै अङ्गम यस्या समाक्रम्य भगवान पिबत स्तनम यातु धान्य पिशा स्वर्गमवाप जननी गतिम कृष्ण भुक्तस्तन क्षीरः किमु गावो नु मातर। लोकबन्दितै, लोकद्वारा वन्दना गरिएकाहरूद्वारा पनि पूजनीय भएका भक्तहरूको हृदयभित्र रहने दुई चरणका जसको स्तनलाई थिचेर भगवानले दुध पिउनुभयो, त्यस्तै राक्षसीले पनि आमाको गति यानि दिव्य मुक्त दिव्य लोक स्वर्गलोक, यहाँ स्वर्गमको प्रसङ्ग आएको छ, स्वर्गम भनिएको छ, स्वर्गम अवाप स्वर्गम पाई कृष्णद्वारा स्तनको दुध पिएका गाईहरू र आमाहरूको त के कुरा। भगवान्ले यशोदालाई आमा बनाउनु भयो, अदितिलाई आमा बनाउनु भयो, देवकीलाई आमा बनाउनु भयो, कौशल्यालाई आमा बनाउनु भयो है। उहाँहरूको त के कुरा गर्ने, गाईको दुध पिउनु भयो भगवान्ले। ती गाईहरू पनि तर्छन् गाईको दुध, त्यसमा हामी भगवान्लाई भोग लगाउन कोसिस गर्छौँ कि गाईहरूको पनि कल्याण हुन्छ। लोकद्वारा वन्दना गरिएका ब्रह्मा आदि देवताहरूद्वारा पनि पूजनीय हुनुहुन्छ भगवान् र भक्तहरूको हृदयभित्र सधैँ रहिरहने चरणले जसको स्तनमा टेकेर भगवान्ले दुध पिँदिनाले पुतना जस्तो राक्षसनी त आमाले पाउने स्वर्गलोक पाई भने भगवान् कृष्णले जुन गाई र आमाहरूको दुध पिउनु भएको थियो उनीहरूको उत्तम गतिको विषयमा के भनिरहनु पर्छ र, त्यसै पनि भन्ने कुरा परीक्षितलाई सम्झाउनु भयो। पयांसी यासामपिबत पुत्र स्नेह स्नु तान्यलम भगवान देवकी पुत्र कैवल्याद्यखिल प्रद तासामभिरतं कृष्णे कुर्वतीनां सुतेक्षणं न पुनः कल्पते राजन संसारो ज्ञान सम्भव। हे राजा परीक्षित, हे राजन, न पुनः कल्पते राजन यानि मोक्ष आदि सबै थोक प्रदान गर्नुहुने देवकी पुत्र भगवान श्रीकृष्णले जसको वात्सल्यले भरिएको दुध पर्याप्त मात्रामा पिउनुभयो, त्यस्ता भगवान श्रीकृष्णमा निरन्तर छोराको भावना गरिरहेका यिनीहरूका लागि अज्ञानबाट उत्पन्न यो संसार फेरि उत्पन्न हुँदैन। उनीहरूका लागि संसारको बन्धन हुँदै हुँदैन त्यस्ता आमाहरूको लागि। कटधूमस्य सौरभ्य मवघ्राय ब्रजौकस किमिदं कुत एवेति वदन्तो ब्रजमाययो। ब्रजवासीहरू त्यो पुतनाको शरीर जलेर आएको चिताको धुवाको सुगन्धलाई सुँघेर बास्ना भनौँ न, बास्ना लिएर यो के हो, कहाँबाट आयो भन्दै सबैतिरबाट ब्रजमा आएछन्। त्यस्तो मगमग बासना चलेछ। नन्दको साथमा आएका ब्रजवासीहरू चिताबाट निस्केको धुवाको सुगन्धलाई सुँघेर यो के हो, कहाँबाट आयो भन्दै गोकुलतिर आए। ते तत्र वर्णितं गोपैः पूतना गमनादिकं श्रुत्वा तन्निधनं स्वस्ति शिशुशासन सुविस्मिता। राधे राधे, त्यहाँको हल्ला यहाँ आइपुग्दैछ भनेपछि के होला त यो? ते तत्र वर्णितं गोपैः पूतना गमनादिकं श्रुत्वा तन्निधनं स्वस्ति शिशोश्चासन सुविस्मिता। यहाँ अरू गोपहरूले पुतना आएको, त्यसको मृत्यु भएको र बालक कृष्ण चाहिँ सकुशल रहेको समेत सबै घटना बताए बाबाहरूलाई, अरू ती सोधेकाहरूलाई, नन्द बाबासँग आएका साथीहरूलाई। त्यो सुनेर नन्द र ती अरू गोपहरू पनि असाध्यै चकित भए। ओहो, यस्तो भएछ है। अघि नै चकित हुनुभएको थियो, हाम्रो वसुदेवको कुरा सुनेर मनमा खेलिरहेको थियो, तीमाथि थप भयो। नन्द स्वपुत्र मादाय प्रेत्यागत मुदारधि मूर्ध्युपाघ्राय परमा मुदम लेबे कुरुद्वह। हे कुरुश्रेष्ठ परीक्षित, उदार बुद्धि भएका नन्द मृत्यु कहाँ नै पुगी फर्केका आफ्ना छोरालाई काखमा राखेर शिर सुँघ्नुभयो, ज्यादै खुसी हुनुभयो। र यसरी पुतनाको जुन सुगन्धले सबै ब्रजवासी मगमग भएको छ, किन भगवानको स्पर्शले, भगवानले त्यहाँ कमसेकम स्पर्श न गरिदिनु भएको थियो, राम्रो होस् भनेर आशीर्वाद त दिनुभएको थिएन। त्यस कारण भगवानको स्पर्शमा नै त्यस्तो शक्ति छ भने भगवानको जुन करुणामा होइन, कृपामा त के होला, बाप रे बाप। त्यही भएर मङ्गल भवन अमङ्गलहारी, भगवानको चिन्तनले नै अमङ्गलहरू भाग्छन्। यी अमङ्गललाई भगवानले अब टिक्नै दिनुहुन्न। सूर्यको छेउमा अँध्यारो हुँदै हुँदैन, यो कदापि हुँदै हुँदैन, सूर्यको अनुपस्थितिमा मात्रै हुन्छ। अब गुरुजी छेउमा हुनुहुन्छ भने विद्यार्थीहरू तैँचुप मैचुप भएर पढ्छन्, लेख्छन्। गुरुजी अलिकति साइड लागेपछि क्याङ्लाङ कुङलुङ सुरु हुन्छ, होइन? त्यो स्वभाव हो। तर यहाँ चाहिँ भगवान्ले स्पर्श मात्रै गर्दाखेरि त्यस्तो मग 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 वासना आयो, सबैजना चकित भए। र नन्द बाबाले यसरी कालको मुखबाट फर्केर आयो मेरो बालक भनेर काखमा राखेर शिर सुँघ्नु भएछ, माया गर्नुभएछ, ज्यादै खुसी हुनुभयो। य एतत् पूतना मोक्षं कृष्णस्यार्भकमद्भुतं शृणुया श्रद्धया मर्त्यो गोविन्दे लभते रतिम। यो पूतना मोक्षको पावन प्रसङ्ग यो भगवान बालकृष्णको आज छैटौँ दिनको, 6 दिन भएको थियो अरे क्या हो, 6 दिनको यो अद्भुत प्रसङ्ग। अब यहाँ त प्रसङ्ग छैन त, काहीँ पुराणान्तरमा हामीले सुन्यौँ पुतना कति दिनमा, कति दिनको उमेरमा भन्दा 6 दिनको उमेरमै मारिदिनु भयो। त यस्तो पावन प्रसङ्ग जो भगवान कृष्णको बाल चरित्रमै सुरुमा पुतना मोक्ष भएको यो कथा, यो लीला जसले श्रद्धापूर्वक सुन्छ, यसै गरी हामीले जसै गरी त्यसले भगवानमा अत्यन्तै प्रेम प्राप्त गर्दछ। किन प्रेम उब्जिने कुराहरू यहाँ छन् नि त। यहाँ विशेष गरी कस्ता प्रेम उब्जिने कुरा छन् भने, एक त भगवान आँखा चिम्लिदिनु भयो अघि नै, नभए ती प्रतिकार गर्नुहुन्थ्यो। ती आमाहरूको आँखा छलेर एक लाती दिएर नाकसाक भत्काइदिँदा नि हुन्थ्यो ती कोक्रामै अघि हेर्न गएका बेला। अनि त्यतिखेर त्यहाँ लड्नु पर्थ्यो उसले आत्तिएर, अनि ती सबैले बज्जर लिएर गिडिहाल्थे होइन, यति आएछ भनेर। तर त्यहाँ भगवान्ले त्यो गर्नु भएन, सुटुक्कै त्यो बदनामै हुन दिनु भएन, लगेर लैजाओस् न त भन्नुभयो। र उसको इच्छा के थियो त भन्दाखेरि भगवान्लाई दुध चुसाउने, र उसको इच्छा पनि भगवान्ले पुरा गरिदिनुहुन्छ र फल पनि राम्रै दिनुभयो। दुष्टलाई पनि त्यसरी कल्याण गर्नुहुन्छ भने झन् आमाहरूले मेरो बाबु भोकायो होला, यसलाई पौष्टिक दिनु पर्यो, अलिकति अलिक बढोस्, मार्ने इच्छा थियो उसको भने, दुष्टको भने यतापट्टि आमाको बढाउने है, बलियो बनाउने, राम्रो बनाउने इच्छाले पियाउँदाखेरि कति फरक पर्यो। अब कृपामा आकाश पताल भन्छ यसलाई, कहाँ आकाश कहाँ पताल। अब यहाँ एउटा कुरो के छ भने, अनि त्यो पूर्व जन्ममा चाहिँ त्यो बलि राजाको बहिनी न छोरी के हो, के हुनु?
बहिनी नै हो कि।
ल बहिनी नै सम्झ्यो, बलिराजा भर्खरकै रहेछ, त्यसो भए उरन ठेउलो। उसको बहिनी बुढो भएको रहेन रहेछ, छोरी हुनलाई भर्खर भर्खर रहेछ। बहिनीले परबाट आएको देखेर दाजुको यज्ञमा भित्र बाहिर के काम धन्दा सघाउँदै थियो होला। विशाल यज्ञ भइरहेछ, शुक्राचार्य आचार्य हुनुहुन्छ, बडे बडे गुरुजनहरू पनि बसेका छन्, त्यतिकै होला नि यजमानहरू, के अरे अरू प्रजाहरू पनि। अब राजा आफू यजमान भएर बस्या बेला रानीहरू सेविकाहरू सबै वरपर त्योले देखिछ, ए बाबारे कति राम्रो आयो भनेर परै स्वागत गर्न गएका थिए बलि। स्वागतम ते नमस्तुभ्यम भन्दै परै स्वागत गर्न उठेर अलिक परसम्म लिन जाँदाखेरि नै माथिबाट आँखा परेछ, आमामामा कति राम्रो आज मेरो दाजुको यज्ञमा सफल बनाउन यो ब्राह्मण देव आएछन्, ल भाइ छाता ओढेर टक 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 कमण्डल लिएको छ, यसरी हेरिरहँ जस्तो भनेर भन्दाखेरि पछि आएर पूजा गरे बलिले, धन्य धन्य बनाइदिनु भयो आज मेरो यज्ञमा। अब हजुरलाई म के दिउँ के दिउँ के दिउँ, होइन मलाई केही चाहिँदैन बाबु, म यहाँ यसरी ब्राह्मण मान्छे विचरण गर्दा गर्दै आएँ, साँच्चै आइपुगेको छु, तिम्रो पनि भाग्य मेरो पनि अब आनन्द, मलाई पनि सौभाग्य भयो, यो यज्ञको दर्शन, यो गुरुजनहरू दर्शन गर्न पाएँ, म पनि धन्य भएँ भनिदिनु भयो। ओहो, त्यतिखेर त्यो कुरा सुने उसले, ओहो यस्तो उदार मना, राम्रो पनि त्यस्तै, यसलाई त ठ्याप्प काखमा राखेर चाहिँ खेलाउन पो मन लाग्यो, इच्छा जागेछ, दुध चुसाउने मन लाग्यो भनेर इच्छा जाग्छ नि त, मान्छेको इच्छा हो, जागिहाल्छ। अब पछि जब नाप्ने कुरा आयो, सङ्कल्पका कुरा आए, अब नाप्दा नाप्दै सबै नापिसकेपछि अब कहाँ नापौँ हौ, मैले त तिम्रो ठाउँै छैन त नाप्ने, यो सबै लोक नापिसकेँ, तलैसम्म माथिसम्म पनि भइसक्यो, अब एउटा कहाँ दिन्छौ भन्दाखेरि अकमक्क पर्दाखेरि नागपासले बाँध्न पनि लगाउनु भएको थियो। लीला भगवान्को माया गरेर गर्नुभएको भगवान्ले। तर उनीहरूले के देखे भने अब्बा बाबा बाबा मेरो दाजुलाई त सखा पार्यो, अहिले हेर्दा हेर्दै यस्तो थियो, अघि त्यस्तो सोचेकी थिएँ मैले, हेर इज्जत मनमा मेरो, अहिले यसले धुलो बनाइदियो, यसलाई त दुध चुसाउनु त चुसाउनु तर विषय हालेर चुसाउने खालको रहेछ भनिदिइहाल्यो मनमा। हो त्यही कुरा पनि यहाँ पुर्याउनु भयो आज, त्यो फल दिनु थियो र त्यतिखेरदेखिको चिन्तनलाई सिद्ध गरिदिनुहुन्छ भगवान्ले। त्यस कारणले भगवान्लाई जुनसुकै प्रकारले असुरहरूले पनि चिन्तन गरेर भगवान्मा विलीन भएका छन्, हामी पनि भक्ति भावले उहाँको बडा प्रेमले गुणगान गाउँदै जय हो प्रभु भन्दै आश्रुपात गर्दै उहाँका लीला कथाहरू सुन्दाखेरि हाम्रो पनि अवश्य गति मुक्ति हुन्छ। बोलो भक्तवत्सल भगवानको, दीनदयाल भगवानको, आनन्द कन्द भगवानको जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि, बालं मुकुन्दं शिरसा नमामि। हरि ओम श्री कृष्णार्पणमस्तु। श्री राधा सर्वेश्वर भगवानको, श्री राधा कृष्ण शान्ति आश्रम परिसरको आजको दिव्य सत्सङ्ग समारोहको, आनन्द कन्द भगवानको, शुक्ला गण्डकी मैयाको, पावन तीर्थ क्षेत्रको, श्री सद्गुरुदेव भगवानको, सम्पूर्ण भक्त भक्तिनी मातानीहरूको आजको आनन्दको, बजरङबली महावीरको, निर्विघ्नकारी गणपति महाराजको जय जय श्री राधे श्याम।